सोचेको थिएँ यो समस्त संसारमा यो अनन्त ब्रह्माण्डको समस्त लोकको सृष्टिकर्ता, मनुष्यहरूको सृष्टिकर्ता, सृष्टिकर्ता परमपिता ब्रह्मा हजुर को?
हजुर ब्रह्मदेव हुनुहुन्छ।
अवश्य।
मैले त सोचेको थिएँ यहाँ केवल म मात्र छु भनेर, तर हजुर पनि आइपुग्नुभयो भनेपछि यो सृष्टिमा पक्कै पनि अरू कोही पनि हुनुपर्छ।
अवश्य पनि। म सहस्र वर्षदेखि कमलको पुष्पमा उत्पत्ति भएर त्यहीँबाट आफ्नो सृष्टि आदि कार्यहरू सञ्चालन गरिरहेको थिएँ। जब मैले मेरो कमलको पुष्पको जरा खोज्दै आएँ, त्यो जरा त तपाईँको नाभिमा आएर जोडिएको पाएँ। जे होस् खैर, अब हामी दुईमा त म श्रेष्ठ भइहालेँ, किनकि म हजुरभन्दा माथि विराजमान थिएँ।
ब्रह्मदेव, हजुर श्रेष्ठ? हजुर यो कुन ब्रह्म हुनुहुन्छ? हजुर कसरी श्रेष्ठ हुन सक्छ? यो कदापि उचित छैन ब्रह्मदेव।
अरे पालनहार श्री विष्णु, हजुरले देख्नु भएन, एक त म सृष्टिकर्ता, त्यसमाथि मेरो आसन हजुरको भन्दा उच्च स्थानमा छ। सृष्टिकर्ता यो संसारमा सबैभन्दा उच्च स्थानमा हुन्छ, तसर्थ हजुरभन्दा म श्रेष्ठ हुँ, मलाई अभिवादन गर्नुहोस्।
ब्रह्मदेव, हजुर कुनै भ्रममा पर्नु भएको जस्तो छ। यो कदापि उचित छैन ब्रह्मदेव। हजुर म भन्दा श्रेष्ठ यो कदापि उचित छैन। हजुरले भन्नुभएको अनुसार हजुरको स्थान म भन्दा उच्च छ, तर ब्रह्मदेव हजुरले यो पनि ज्ञात होला, हजुर जुन कमलमा बस्नु भएको थियो, जुन स्थानमा विराजमान हुनुभएको थियो, त्यो स्थान पनि मेरो नाभिबाट उत्पन्न भएको हो भनेर।
अवश्य।
र हजुरले भन्नुभएको अनुसार म पनि त यो सृष्टिको पालनहार हुँ। हजुर मभन्दा श्रेष्ठ कसरी हुन सक्नुहुन्छ?
अरे विष्णुदेव, हजुरले मेरो अपमान गर्न खोज्दै हुनुहुन्छ। हजुरभन्दा हेर्नमा पनि हजुरभन्दा वृद्ध छु म, ज्ञानले पनि हजुरभन्दा वृद्ध छु म, र कमलको पुष्प हजुरको शिरभन्दा पनि माथि विराजमान रहेको छ। जब हजुरको शिरभन्दा माथि म विराजित छु भने हजुर कसरी मभन्दा योग्य, मभन्दा श्रेष्ठ हुन सक्नुहुन्छ? यो भ्रम नपाल्नुहोस् विष्णुदेव। हजुरले मलाई आफूभन्दा श्रेष्ठ सहर्ष स्वीकार गर्नुहोस्।
ब्रह्मदेव, जो व्यक्ति श्रेष्ठ हुन्छ नि उसले आफूलाई कहिले श्रेष्ठ भन्दैन। यो हजुरलाई पनि ज्ञात भएको कुरा होला। हजुर मभन्दा ज्ञानी हुनुहुन्छ भने हजुरले कहिले पनि आफूलाई हजुरभन्दा म श्रेष्ठ भनेर भन्नुहुने थिएन होला। यो हजुरको ज्ञानमा केही कमी पो भएको हो कि?
विष्णुदेव, हजुरले सृष्टिकर्ता ब्रह्माको अपमान गर्दै हुनुहुन्छ। हजुरले कसरी भन्न सक्नुहुन्छ हजुर आफूलाई श्रेष्ठ भनेर? म सम्पूर्ण तवरले हजुरभन्दा श्रेष्ठ छु। सोध्नुहोस् यो सारा विश्व ब्रह्माण्डलाई, यो सारा संसारको रचयिता भनेकै स्वयं सृष्टिकर्ता ब्रह्मा हो र ब्रह्मा भनेको विष्णुभन्दा सदैव श्रेष्ठ हुन्छ।
अरे ब्रह्मदेव, हजुर पनि यो सृष्टिको सृष्टिकर्ता हुनुहुन्छ भने म पनि यो सृष्टिको पालनहार हुँ। यदि हजुरले आफूलाई श्रेष्ठ भन्नुहुन्छ भने म पनि हजुरभन्दा श्रेष्ठ नै छु।
होइन विष्णुदेव, म नै श्रेष्ठ हुँ, म नै श्रेष्ठ हुँ। ब्रह्मा नै यो संसारमा सबैभन्दा श्रेष्ठ हो। यो कुरालाई हजुरले विश्वास गर्नुहोस् र आजदेखि पालना गर्नुहोस्। मेरो आज्ञालाई आफ्नो स्वामीको आज्ञा सम्झेर पालन गर्नुहोस्।
यो कदापि उचित छैन ब्रह्मदेव। हजुर र ममा यो वार्तालाप भइबस्यो भने कसले थाहा पाउने को श्रेष्ठ भनेर? अरे ब्रह्मदेव, यदि हजुर र मेरो बिचमा को श्रेष्ठ छ भनेर कसैले भन्नु सक्छ भने त्यो पक्कै पनि एउटा तेस्रो व्यक्ति हुनुपर्छ।
हजुर किन भ्रममा हुनुहुन्छ विष्णुदेव? सारा संसारले मलाई सृष्टिकर्ता भन्दछ भने मभन्दा श्रेष्ठ हजुर हुने कुनै कुरै आउँदैन। त्यसमाथि पनि हजुर श्रेष्ठ हुनको लागि त्यस्तो के आधारहरू छ मलाई देखाउनुहोस् विष्णुदेव।
अरे ब्रह्मदेव, म श्रेष्ठ भनेर हजुरलाई प्रमाण दिइराख्नु पर्दैन।
अवश्य पनि प्रमाण दिनुपर्दछ विष्णुदेव।
बस। रे विष्णुदेव, रे ब्रह्मदेव, हजुरहरू यति दुखी किन हुनुहुन्छ?
अरे
हेर्नुहोस्, हजुर मेरै अङ्गबाट उब्जेका सृष्टिहरू हुन्। हजुरहरू यो सृष्टिमा, यो ब्रह्माण्डमा को उच्च, को महान भनेर भनिरहनु भएको रहेछ। अरे ब्रह्मदेव, विष्णुदेव, ठिकै छ। यदि हजुरहरूलाई आफ्नो स्थान कहाँ हो भनेर जान्न छ भने हजुरहरू यो जुन लिङ्ग देख्नुभएको छ नि, यो लिङ्गको अङ्ग यहाँबाट हजुरको उत्पन्न भएको हो।
अवश्य।
त्यसैले हजुरहरू को उच्च, को महान, को सर्वश्रेष्ठ भन्ने म मौका दिन्छु। त्यसैले हजुरहरू यो लिङ्गको आदि र यसको अन्त जसले पनि मलाई आएर भन्छ त्यही नै सर्वश्रेष्ठ हुनेछ ब्रह्माण्डमा।
अरे परमपिता भोलेनाथ, हजुर त जानकारै हुनुहुन्छ कि यो सारा संसारमा ब्रह्मा नै श्रेष्ठ हो। विष्णुदेवले मेरो कुरामा विश्वास गर्नु भएन। यदि हजुर परीक्षा नै चाहनुहुन्छ भने परीक्षा नै सही। हजुरको यो ज्योतिर्लिङ्गको शिर यो ब्रह्माले पत्ता लगाएर आउनेछ। र विष्णुदेव
यदि ब्रह्मदेवले यो लिङ्गको शिरलाई खोज्नुहुन्छ भने यसको आदिलाई म स्वयं गएर खोज्नेछु।
अवश्य पनि,
ल जानुहोस्, हजुरहरूलाई आफू सर्वश्रेष्ठ भन्ने मैले मौका दिएको छु।
जय
अवश्य पनि, म अवश्य पनि श्रेष्ठ हुँ र आफू श्रेष्ठ हुनको लागि अवश्य पनि यो ज्योतिर्लिङ्गको शिर पत्ता लगाएर आउनेछ। अरे भोलेनाथ, मैले यो स्वयं सृष्टिकर्ता ब्रह्माले हजुरको यो ज्योतिर्लिङ्गको शिर पत्ता लगाएर आए। अब त म श्रेष्ठ भएँ भनेर, श्रेष्ठ हुँ भनेर हजुरले विश्वास गर्नु भएन भयो होला नि। भोलेनाथ, कृपा गरेर प्रकट भएर हामी मध्ये श्रेष्ठको हजुरले आएर निक्योल गरिदिनु पर्यो।
हे भोलेनाथ, हे भोलेनाथ, हे प्रभु, मैले हजुरको उत्पत्ति कहाँबाट भएको हो भनेर पत्तो लाउन नै सकिनँ। म यो हजुरले जुन मसँग लिनुभएको थियो, म यसमा हारेँ प्रभु। यदि ब्रह्मदेवले यसको शिरलाई खोज्न सक्नुभयो भने ब्रह्मदेव नै यसको विजेता हुनुहुन्छ।
मैले पहिले नै भनेको थिएँ, भोलेनाथको जय होस्, आदिशक्ति सहित भोलेनाथको जय होस्।
जय होस्। ब्रह्मदेव, विष्णुदेव, मैले हजुरलाई दिएको कार्य लिङ्गबाट उत्पन्न भएका, यसका आदि यसको अन्त हजुरले पाउनुभयो त?
अवश्य पनि भोलेनाथ, म आदिसम्म पुगेर हजुरको ज्योतिर्लिङ्गको शिरसम्म पुगेर हेर्नुहोस्, हजुरको अत्यन्त प्रिय पुष्प जुन हजुरको शिरमा चढ्ने गर्दछ हो, त्यो केतकी नाम गरेको पुष्प हजुरको शिरमा चढेको पुष्प मैले लिएर आएको छु हजुर समक्ष। म हजुरको शिरसम्म पुग्नको साक्षीको रूपमा यो केतकी पुष्प छ प्रभु।
अरे ब्रह्मदेव, हजुरले पक्कै भेट्नुभयो त?
अवश्य पनि भोलेनाथ।
साँचो गरेर भन्नुहोला।
हे केतकी पुष्प, तिमीले भनिदेऊ कि मैले ज्योतिर्लिङ्गको शिरसम्म पुगेर आएको हुँ।
हो प्रभु, हो। ब्रह्मदेवले मलाई यो शिवलिङ्गको शिरबाट टिपेर ल्याउनु भएको हो प्रभु।
सुन्नुभयो होइन भोलेनाथ? अब त हजुरलाई विश्वास भयो होला ब्रह्मा र विष्णुमा ब्रह्म श्रेष्ठ हो भनेर।
अनि विष्णुदेव, ब्रह्मदेवले त मेरा यो अन्त आदिको कुरा गर्नुभयो, हजुरको के विचार छ नि?
प्रभु, हजुरले लिनुभएको जुन म त्यसमा हारे प्रभु। मैले हजुरको न आदि खोज्न सकेँ न अन्त खोज्न सकेँ। म यसमा हारे प्रभु। यदि ब्रह्मदेवले हजुरको शिरमा पुग्न सफल भयो भने यसको विजेता ब्रह्मदेव नै हुनुहुन्छ प्रभु।
जय होस्। वाह विष्णुदेव, वाह ब्रह्मदेव, हजुरले ल्याउनु भएका यी केतकी फुलले हजुरले मेरो आदि भेट्नुभयो भनेर सम्पूर्ण ब्रह्माण्डमा चर्चा भइरहेको छ।
आज्ञा होस् भोलेनाथ,
तर हजुर यति अहङ्कारमा डुब्नु भएछ कि, यति लोभमा डुब्नु भएछ कि हजुरले सम्पूर्ण सर्वश्रेष्ठ भन्नका लागि हजुरले आज झुटो बोल्नु भइरहेको छ। यो अहङ्कारको कारण के हो? आफूलाई महान ठान्नको लागि, म नै सबभन्दा सर्वश्रेष्ठ भनेर ठान्नको लागि हजुरले आज यो लिङ्गको अघि, महादेवको अघि झुटो बोल्नुभयो। अहङ्कारको नदीमा चोर्लोमा डुब्नु भएको छ तपाईँ आज। तपाईँलाई यो पनि ज्ञान छैन कि मैले दिएको बाचा, मैले दिएको हजुरलाई जुन कार्य थियो, त्यो कार्य हजुरले झुटो बोलेर पूर्ण गर्नुभएको छ।
माफ गर्नुहोस् भोलेनाथ, मैले आफू श्रेष्ठ हो भन्ने अहङ्कारले युक्त भएर हजुर समक्ष झुटो बोले। भोलेनाथ, हो, मैले हजुरको शिर पत्ता लगाउन सकेको थिइनँ। बिच बाटोमा आएको केतकी फुललाई मैले यसको साँची बन्नको लागि, झुटो बोल्नको लागि बनाएर म हजुरको सामु श्रेष्ठ बन्नको लागि उपस्थित भएँ। मैले अपराध गरेको छु भोलेनाथ। हजुरले जस्तो दण्ड दिनुहुन्छ त्यो दण्ड सहर्ष स्वीकार गर्ने।
ब्रह्माण्डको सृष्टिकर्ता ब्रह्मदेव, जसमा अहङ्कारले पूर्ण भएको छ। यो अहङ्कार भनेको सृष्टिमा हानि हुन्छ। त्यसैले ब्रह्मदेव, हजुरले जुन अहङ्कारले, जुन लोभले आज यो बाचा राख्नुभयो नि, त्यसको सजाय पनि हजुरले अवश्य पाउनेछ। त्यसैले ब्रह्मदेव, सम्पूर्ण ब्रह्माण्डमा सबै देवताहरूको पूजा हुनेछ, तर हजुरको ब्रह्माण्डमा, यो सृष्टिमा हजुरको कुनै जग्गामा पनि पूजा हुने छैन, हजुरलाई कुनै जग्गामा पनि पुजिने छैन। अनि विष्णुदेव, हजुरले गर्नुभएको कार्य, हजुरलाई मैले मेरा आदि अन्त खोज्न पठाएको थिएँ, अनि हजुरले पूर्ण साथ, शुद्ध साथ हजुरले त्यो कार्य पूर्ण गर्नुभयो। त्यसैले विष्णुदेव, हजुरले सृष्टिमा जति पनि रूप लिनुहुन्छ नि, जति पनि रूप लिएर आउनुहुन्छ सृष्टिमा, त्यो रूपलाई सबैलाई पुजिनेछ। जय होस्।
प्रभु, मैले आज आफ्नो अहङ्कारको कारणले, अज्ञानताको कारणले मोहमा परेर हजुर समक्ष गलत कार्य गरेँ, जसको फलस्वरूप यो संसारमा अपोजित हुने दण्ड मैले पाइसकेको छु भोलेनाथ। आजका दिनदेखि, आजकै दिन हजुरको यो ज्योतिर्लिङ्ग पनि हामीले दर्शन गर्न पाएको हुँदा
आज ब्रह्मदेव, विष्णुदेव, आज जुन लिङ्ग उत्पन्न भएको छ, आज हजुरलाई मैले सृष्टिको लागि, उन्मुक्तिको लागि, सृष्टिको उन्मुक्तिको लागि हजुरहरूलाई जुन कार्य गर्न पठाएको थिएँ र यो लिङ्ग जुन उत्पन्न भएको छ, यो लिङ्गबाट उत्पन्न भएका हजुरहरू सम्पूर्णमा हजुरलाई दिएका कार्य मैले हजुरहरू सबै सफल हुनुभएको छ। र यो लिङ्ग जुन उत्पन्न छ, यसै दिनलाई सम्पूर्ण ब्रह्माण्डमा महाशिवरात्रि भनेर पाल्ने गर्नेछ। जय होस्।
भोलेनाथ, हजुरले आज हामीलाई ज्योतिष स्वरूपमा दर्शन दिएर हामीलाई कृत्य गर्नुभयो। आजको दिनदेखि लोकले आजको दिनलाई महाशिवरात्रिको पर्वको रूपमा चिनिने नै छ। हजुरको दर्शन मात्र भयो भोलेनाथ। अब हजुरलाई हामी बिन्ती गर्दछौँ भोलेनाथ, यो शुभ अवसरमा यो शिवरात्रि पर्वको अवसरमा हजुर र आदिशक्तिको नृत्य दर्शन गर्नका लागि सम्पूर्ण 14 भुवन लालायित छ प्रभु। हजुरले कृपा गरेर हामीलाई नृत्यबाट आनन्दित गराइदिनु प्रभु। हजुरले मर्त्यमण्डलमा विचरण गर्दै हामीलाई पनि हजुरको यो सुन्दर लीलाहरू हेर्न मौका दिनुहोला प्रभु। हजुरको जय होस्।
शिवशंकर भोलानाथको आजको आनन्दको शिवरात्र महोत्सवको सबैले दुई हात माथि गरेर भन्नु, हर हर महादेव, हर हर महादेव। शिवशंकर भोलानाथको शिवरात्र महामहोत्सवको आजको आनन्दको। हरि।
धरनी घसेका हो कैलाशमा बसेका, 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 जय शम्भो। धरनी घसेका हो कैलाशमा बसेका, धरनी घसेका हो कैलाशमा बसेका, धरनी घसेका हो कैलाशमा बसेका, धरनी घसेका हो कैलाशमा बसेका,